गुडमोरनिङ, गुडमोरनिङ सबैजना, गुडमोरनिङ हजुर, शुभ बिहानी, गुडमोरनिङ सबैलाई, गुडमोरनिङ, शुभ बिहानी सबैजनालाई। यस्तै छ, के गर्नु, यस्तै छ हजुर सबैजना है। आजको मौसम अलिकति अँध्यारो अँध्यारो, बादल लागेर कुहिरो लागेर, हाम्रो नेपालले कुहिरो भन्छ, यहाँ इङ्ग्लिसमा चाहिँ फोग भन्दो रहेछ। एकदम अँध्यारो अँध्यारो भएको स्थिति छ। त्यति आजको चाहिँ मौसम त्यति चाहिँ क्लियर छैन। यो पनि सामान्य चाहिँ यसो चाहिँ जानकारी गराउन चाहेँ सबैजनालाई। जति पनि मेरा इष्टमित्रहरू छन्, मसँग जति पनि जोडिनु भएको छ, सबैलाई चाहिँ सानो अपडेट गर्न चाहेँ। आजको मौसम चाहिँ त्यति राम्रो छैन, बादल लागेको छ, कुहिरो लागेको छ, फोग भन्छ इङ्ग्लिसमा, फोग भन्दो रहेछन् होइन, फोग लागेको छ। यस्तै छ, यी अँध्यारो अँध्यारो छ, सबै कुरो चाहिँ त्यति राम्रो छैन आजको चाहिँ मौसम। अब नेपालतिर हो भने चिल पारेर खोयाबिरको लिएर चाहिँ ट्याक्क बसेर चाहिँ जाडो मनाउनु पनि दिन परेको छ। तर के गर्नु, अब यहाँ त त्यस्तो हुँदैन। त्यही पनि अब यस्तै छ, परदेशमा बसेर सम्झिने पानी छम्किने भने जस्तो भइरहेछ। यस्तै छ, जाडो लाग्यो भन्ने चाहिँ हामीलाई अनुभूति भइरहेछ है। यस्तो छ, बादल लागेर हेर्नुहोस्, पुरा अँध्यारो कालो कुहिरो मण्डल भएको छ। अब के गर्नु, यस्तै छ जिन्दगानी, यस्तै छ हजुर। के गर्नु, सबैजनालाई चाहिँ सेवारो, झोरले, तारेमाम, जोजोलप्पा, गुडमोरनिङ, शुभ बिहानी, शुभ प्रभात होइन, सबैजनालाई चाहिँ ऊ अनुसारको आफ्नो आफ्नो कल्चर अनुसारको चाहिँ एकमुष्टमा अभिवादन भन्न चाहेँ। यस्तै छ है परदेशमा। अब यहाँ परदेश पनि जाडो चाहिँ स्टार्ट भएको जस्तो छ आजबाट चाहिँ। बादल लाग्ने, कुहिरो लाग्ने होइन, मौसम धमिलो छ, त्यति राम्रो छैन मौसम आजको चाहिँ। जे होस्, के गर्नु, सबैको आफ्नो आफ्नो बाध्यता हो, रहर कसैलाई हुँदैन फ्यामिलीबाट टाढा भएर बस्नुलाई। हाम्रो नेपालकै कल्चर त्यस्तै छ, फ्यामिलीलाई भरण पोषण गर्नुपर्ने, हेर्न पर्ने, रेखदेख गर्नुपर्ने, शिक्षा दीक्षा सबै गर्नुपर्ने। हाम्रो नेपालको सरकारले केही गर्दैन, सबै जनताको भारीमा चाहिँ टाउकोमा चाहिँ भार बोकाइदिएको छ, ट्याक्स बोकाइदिएको छ होइन। अब चाहिँ न शिक्षा स्वास्थ्यको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ, केही ग्यारेन्टी छैन। जनतासँग ट्याक्स उठाउँछ, जनतालाई केही डेलिभरी गर्दैन। हाम्रो नेपालको चाहिँ सरकारको चाहिँ यो चाहिँ एकदमै कमजोरी हो भन्न चाहिँ म चाहन्छु सबैजनालाई। अब यो के हो भने अब सबैजना अब चाहिँ हामीले ट्याक्स मात्रै तिरिरहेका छौँ, जस्तै हामी विदेश बसेका छौँ, रेमिटेन्स तिरिरहेका छौँ। अहिलेसम्म विदेशीहरूलाई चाहिँ जुन भोट हाल्ने अधिकार धेरै जस्तो विश्वहरूमा चाहिँ यो लागू भइसकेको छ, जस्तो अमेरिकामा, क्यानाडा, अस्ट्रेलिया होइन, विभिन्न ठुलो ठुलो देशहरूमा यो प्र्याक्टिस भइसकेको, अभ्यासमा आइसकेको छ। हाम्रो रेमिटेन्स चल्ने तर हाम्रो भोट नचल्ने चाहिँ स्थिति छ होइन। यसलाई पनि हाम्रो चाहिँ नेपाल सरकारले सुन्नुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार आवाज उठाउन चाहन्छौँ, हामी जोरदार माग गर्न चाहन्छौँ। यो चाहिँ हामीमाथि, यो प्रवासीहरूमाथि अन्याय भएको छ। हाम्रो भोट किन नचल्ने, हामी नेपाली होइन र? सपुत प्रकाश सपुतले भनेको छ हामी पनि नेपाली होइन र भने जस्तै यस्तै छ स्थिति। हेर्नुहोस्, हाम्रो पनि जोरदारसँग माग गर्न चाहन्छु, हाम्रो चाहिँ भोट हाल्न पाउने अधिकार, एउटा भोट हाल्नलाई हामीले चाहिँ पाउनुपर्छ। अब यस्तै छ, अब हाम्रो नेपाली कल्चर अनुसार आफ्नो फ्यामिलीलाई भरण पोषण गर्नुपर्ने भएको हुनाले कतिपय मान्छेहरू रहर नभए पनि बाध्यताले विदेशिनु परेको छ होइन। नेपाल सरकारले चाहिँ शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी भए भए हामीले यो परदेशमा, परदेशको भूमिमा यस्तो चिसोमा बेसरी चिसो हुने, गर्मीमा बेसरी गर्मी हुने ठाउँमा किन हामीले बाध्यता बस्नु परेको छ? हामीलाई थोरै रहर छ र? रहर छैन नि होइन। अब यस्तै छ, हेर्नुहोस् के गर्नु, आफ्नो हाम्रो चाहिँ कल्चर छ, नेपाली कल्चर, फ्यामिलीलाई मेन्टेन गर्नुपर्ने, पाल्नुपर्ने, खुवाउनु पर्ने, शिक्षा दीक्षा लाउनु पर्ने, औषध उपचार गर्नुपर्ने, यो सबै कुराहरू सरकारले गर्ने हो भने, नेपाल सरकारले गर्ने हो भने हामीलाई त्यस्तो भौतारिनु पर्ने, यो फ्यामिलीबाट टाढा हुनुपर्ने, यस्तो बिछोडिनु पर्ने यस्तो चाहिँ स्थिति आउँथेन। तर के गर्नु, अब त्यही पनि आफ्नो आफ्नो बाध्यता छ, यसलाई अङ्गीकार गर्दै अब अगाडि बढ्नुपर्ने हुन्छ। त्यही पनि प्रवासबाट चाहिँ हामीले जोरदार माग गर्न चाहन्छौँ, हाम्रो भोट हाल्ने पाउने अधिकार सुरक्षित हुनु पर्यो। यो जेनजी सरकारले के हेरेर बसिरहेको छ? न जेनजी सरकार उत्तानो पार्नुपर्छ साथीहरू। यो प्रवासबाट हाम्रो चाहिँ यो जोरदार माग छ, किनभने हाम्रो अधिकार त गुम्यो नि त।
हाम्रो रेमिटेन्स चाहिँ त्यहाँ चल्ने, हाम्रो भोट नचल्ने भन्ने कुरा हुँदैन। सबैजना साथीहरूले मनन गरेर यो चाहिँ नेपाल सरकारसम्म जोरदार माग गर्न चाहन्छौँ हामी प्रवासबाट। यो एउटा व्यक्तिको आवाज होइन, यो सामूहिक प्रवासीहरूको आवाज हो। यो चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ भन्दै आजको चाहिँ गुड मर्निङ, शुभ बिहानी, जो जो लपत्तारेमा पनि सबैजना मित्रहरूलाई सेवाहरू, सबैजना मित्र आफ्नो आफ्नो कल्चर अनुसारको सबैले एकमुष्टमा नानो अभिवादन भन्दै जय स्वाभिमान, जय नेपाल।